आवाजको लागि सुन आफ्नो मनको आवाज, मनको आँखाले तिमी हेर। उज्यालोले भरिएको छ यो संसार, तिमी एकचोटि त महसुस गर। उज्यालोले भरिएको छ यो संसार, तिमी एकचोटि त महसुस गर। आज यस बालदिवसको अवसरमा म बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने शीर्षकमा आफ्नो केही भनाइहरू राख्न गइरहेकी छु। मबाट कुनै प्रकारको त्रुटि भएमा एउटा सानी अबोध बालिका सम्झी क्षमा गरिदिनु होला। बालबालिका भनेका 16 वर्ष मुनिका केटाकेटीहरूलाई हामी बालबालिका भन्छौँ। ती बालबालिकाले पाउनुपर्ने अधिकार जस्तै गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, मनोरञ्जन आदिलाई नै हामी बाल अधिकार भन्ने गर्छौँ। बालबालिकाहरूले पाउनुपर्ने अधिकारलाई बाल अधिकार भनेर भनिन्छ। अनि संविधानको धारा 39मा लेखेको छ बालबालिकाहरूलाई प्रशस्त अधिकार दिलाउनु पर्छ भनेर संविधानमा पनि लेखिएको छ। अनि सम्पूर्ण व्यक्तिहरू बालबालिका भएर जन्मिन्छन्। कोही व्यक्तिहरू अधिकांश वृद्ध भएर मर्छन् भने कोही असमयमै मर्ने गर्दछन्। कोही व्यक्तिहरू आफ्नो देशको र आफ्नो देशको लागि विभिन्न कार्यहरू र योगदान दिएर आफ्नो रगत दान दिएर मर्छन् भने कोही व्यक्तिहरू देशद्रोही भएर मर्ने गर्छन्। यसमा सम्पूर्णमा जिम्मेवारी रहेको छ बाल अधिकारको। यदि हामीले अहिले बाल अधिकार दियौँ भने, हक अधिकार दियौँ भने बालबालिकाहरू भोलि भविष्यका कर्णधार पनि बन्न सक्छन् र यदि तिनीहरूलाई सुनिश्चित राम्रो हक अधिकार दिएनौँ भने तिनीहरू नै देशद्रोही पनि बन्न सक्छन्। म एउटा उदाहरणबाट तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु कि हामीले घरमै हेरौँ न, हामीले घरमा फुलबारीमा एउटा फुल रोप्यौँ भने त्यो फुललाई राम्रोसँग गोडमेल गऱ्यौँ अनि मलजल हाल्यौँ भने त्यो फुल फक्रिन्छ अनि त्यो फुलले घरको शोभा बढाइदिन्छ। हो, हामी बालबालिका पनि त्यस्तै हौँ। यदि त्यो फुललाई हामीले राम्रोसँग गोडमेल गरेनौँ अनि त्यो फुलमा पानी हालेनौँ अनि राम्रोसँग हुर्काएनौँ भने त्यो सुकेर जान्छ, घरको शोभा बढाउनुको साटो घरको शोभा घटाएर जान्छ। महोदय, यसतर्फ तपाईँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। अनि म के भन्न चाहन्छु भने हामी बालबालिकाले पनि हामीलाई दिएको अधिकारहरूको सदुपयोग गर्नुपर्छ ताकि दुरुपयोग गर्नु हुँदैन। सम्पूर्ण हामीलाई दिएको अधिकारहरू हाम्रो परिवार, समाज र सरकारले दिएको अधिकारको सदुपयोग गर्नुपर्छ अनि हामीले हाम्रो देश र राष्ट्रको लागि राम्रो कार्य गर्नुपर्छ। म के भन्न चाहन्छु भने सम्पूर्ण धेरै संसारमा, सम्पूर्ण संसारमा थुप्रै लक्ष्यहरू छन्, तिमीहरू पनि आफ्नो मनपर्ने लक्ष्य छान। अपाङ्गता शरीरको दुर्बलता हो, त्यसलाई आफ्नो कमजोरी नठान। अपाङ्गता शरीरको दुर्बलता हो, त्यसलाई आफ्नो कमजोरी नठान। म के भन्न चाहन्छु भने थुप्रै व्यक्तिहरू छन् संसारमा जो यस्ता आफूमा त्यस्तो दुर्बलता भए तापनि उनीहरूले संसारमा थुप्रै काम गरेका छन्। जस्तै हाम्रो देशकै उदाहरण लिउँ न महोदय, हाम्रो देशमा पनि रमेश परसाई भन्ने व्यक्तित्व हुनुहुन्छ। उहाँहरूलाई तपाईँ मध्ये कति धेरै व्यक्तिहरूले चिन्नुहुन्छ होला। उहाँका दुईटै आँखा छैनन्, त्यही पनि आफ्नो बोलीद्वारा उहाँले विश्वलाई प्रभावित पार्नुभएको छ। त्यसै गरी हाम्रै देशमा रहेकी झमक कुमारी घिमिरे, उहाँले पनि आफ्नो हात खुट्टा प्यारालाइसिस भए तापनि खुट्टाले लेखेर भए पनि उनले विश्व सामु आफ्ना किताबहरू छ्यापछ्याप्ती छपाएकी छन्। अनि त्यहाँबाट हामीले के बोध लिन सक्छौँ भने हाम्रो यो शरीरको दुर्बलतालाई हामीले कमजोरी ठान्नुहुन्न। म तपाईँहरू सम्पूर्णलाई भन्न चाहन्छु, कृपया आफ्नो त्यो दुर्बलतालाई कमजोरी नठान्नुहोला, आफूमा भएको प्रतिभाहरू अगाडि प्रस्फुटन गर्नुहोला र सधैँ हामी माझ त्यस्ता आफ्ना प्रस्तुतिहरू राख्नुहोला भन्न चाहन्छु। अनि सम्पूर्णलाई के भन्न चाहन्छु भने यदि हामीले अहिले बालबालिकाहरूलाई अधिकार दियौँ भने पछि ती बालबालिकाहरू नै सुनिश्चित भविष्यको थालनी हुनेछ। अनि हामीले त्यो बालबालिकाहरूले नै अनि देशको राम्रो समृद्ध, सुखी र सुखियाल नेपाल बनाउनेछ। अनि मैले सानैदेखि सुन्दै आएँ कि हाम्रो देश नेपाल सुख र समृद्ध हुनेछ भन्ने कुरा अनि पुरा हुनेछ हाम्रै पालामा। अन्ततः म के भन्न चाहन्छु भने आऊ सबैजना मिलिजुली गरौँ सानो पहल, आऊ सबैजना मिलिजुली गरौँ सानो पहल, दिलाई अधिकार बालबालिकालाई अब बनाऊ सुख समृद्धि नयाँ नेपाल, दिलाई अधिकार बालबालिकालाई अब बनाऊ सुख समृद्धि नेपाल। हस्त।